नमस्कार, जनहित न्युज अपडेटमा तपाईलाई स्वागत छ। कपिलवस्तुको 4 नम्बरमा कर शिक्षा तथा अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। मंगलबार कपिलवस्तु उद्योग वाणिज्य संघको आयोजना र आन्तरिक राजस्व कार्यालय कृष्णनगर, घरेलु तथा साना उद्योग कार्यालय तौलिहवाको सहजीकरणमा उद्योग वाणिज्य संघको सभाहलमा कार्यक्रम सम्पन्न भएको हो। प्रमुख कर अधिकृत आन्तरिक कार्यालय कृष्णनगरका प्रमुख उद्धवराज नेउपानेले उद्योगी व्यवसायको हकहितसँगै सामाजिक कार्यहरू गर्दै आएको बताउँदै उहाँले सम्पूर्ण नागरिक करको दायरामा आउनुपर्ने बताउनुभयो। उहाँले व्यवसायीहरूले व्यवसाय गर्दा सरकारलाई तोकिए बमोजिमको कर तथा राजस्व बुझाउनु पर्ने कर्तव्य भएको बताउँदै सोही बमोजिम सरकारले पनि व्यवसाय मैत्री वातावरण सिर्जना गर्नुपर्ने बताउनु भएको छ। व्यवसायी कर तिर्न सदैव तयार रहेको तर करको दरमा भन्दा दायरा वृद्धि गर्न जोड दिनुपर्ने उहाँको भनाइरहेको थियो। त्यस्तै बाणगङ्गा नगरपालिकाका राजस्व शाखाका प्रमुख मदन घिमिरेले नगरले गर्ने करको विषय र नवीकरणको विषयमा बताउनु भएको थियो। पालिकाले उद्योग व्यापारी व्यवसायको हित अनुसार करका दायरा ल्याएको बताउँदै सबैलाई राज्यको नीति नियम अनुसार व्यवसाय सञ्चालन गर्न आग्रह गर्नुभयो। त्यस्तै कार्यक्रममा आन्तरिक राजस्व कार्यालय कृष्णनगरका कर अधिकृत महेन्द्र पुरीले सहजीकरण गर्दै आर्थिक विधेयक 2081 मा भएका छुट, सहुलियत तथा विभिन्न संशोधन सम्बन्धी जानकारी गराउनु भएको थियो। साथै उहाँले कर नवीकरण, मूल्य अभिवृद्धि कर विवरण, करदाताको छुट लगायतको बारेमा जानकारी गराउनु भएको थियो। समयमा दर्ता गर्न सकियो भने छुटको व्यवस्था समेत रहेको उहाँले बताउनु भएको छ। त्यस्तै कपिलवस्तु उद्योग वाणिज्य संघका अध्यक्ष गणेश बहादुर छेत्रीले करकै कारण कैयौँ व्यवसायीहरू झमेलामा परिरहेकोले यस्तो कार्यक्रमको आयोजना गरेको बताउनुभयो। त्यस्तै उहाँले डे 1 र डे 2 का व्यवसायीहरूका लागि उद्योग वाणिज्य संघबाटै कर तिर्न सकिने बताउनुभयो। कर शिक्षा तथा अन्तरक्रिया कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यालय तौलिहवाका वाणिज्य शाखा प्रमुख श्रवण कुमार सैनी, इलाका प्रशासन कार्यालय बाणगङ्गा कार्यालय प्रमुख भेषराज पन्थ, कपिलवस्तु उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष डुलकराम घिमिरे लगायतले बोल्दै कर दर्ता, पुँजी वृद्धि, घरेलु नवीकरण, दर्ता जरिवाना प्रक्रिया लगायतको बारेमा बताउनु भएको थियो। कार्यक्रम उद्योग वाणिज्य संघका अध्यक्ष गणेश बहादुर छेत्रीको अध्यक्षता, वरिष्ठ उपाध्यक्ष होमनाथ पौडेलको स्वागत तथा महासचिव नवदत्त घिमिरेको सञ्चालनमा सम्पन्न भएको थियो। हवस् त पलपलको न्युज अपडेट जानकारी र मनोरञ्जनको लागि जनहित अनलाइन फेसबुक पेज र युट्युब च्यानल हेर्दै गर्नुहोला। चेतन विष्ट बिदा हुन्छु। नमस्कार।